ब्लड आइरहेछ यसको मुखमा।
मेरो दिमागले हात खुट्टाहरूले काम गरिरहेछ नि।
कुछ चीज भी लो, इधर मेरे को हो रहा है ना।
यस्तो यस्तो लाउन मन पर्ता है।
के कोही थिएन, बल्ल साथी पाए।
हेलो इधर क्यामेराम्यान जल्दी फोकस करो इधर।
क्यामेरा पनि बिग्रियो।
हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आराम छु हैन। पैसा गन्दा गन्दा पुग्दैन यार, मेरो दिमागले काम गरेको छैन। आजको थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भयो होला आज मेरो जिन्दगीमा के हुँदैछ। एकदमै जिन्दगीमा सबसे ठुलो डिसिजन आज म लिँदैछु क्या। मैले यत्रो डिसिजन म कहिले ल्याएको छु जिन्दगीमा, यत्रो डिसिजन मैले लिएकै छैन हैन। एकदम ठुल्ठुलो कुराहरू म आँट्दिनँ क्या, कहिले पनि आँट्दिनँ, बट यो चाहिँ मेरो फर्स्ट टाइम हो, आँट्दैछु। जे हुन्छ देखा छैन। मलाई चाहिँ 8 क्लासमा पढ्ने बेला नै एकदमै इच्छा थियो, बट आफूसँग नभएर चाहिँ अलिकति फ्यामिली पनि हेर्नु पर्यो नि त हैन। फ्यामिलीलाई भनेपछि त अब गरिदिनुहुन्थ्यो, बट अब चाहिँ म फ्यामिलीलाई भन्दिनँ, आफै आफ्नो लागि आफै गिफ्ट गर्न चाहन्छु। बट लोन लिनुपर्ने हुन्छ, मैले फर्स्ट लिइसकेको छु यहाँ दुईटा तिनटा चारजनाबाट त म लोन लिइसकेको छु। मसँग हल्का थियो अनि प्लस फाइनेन्समा लिन्छु होला, 50% अहिले पे गर्छु अनि 50% चाहिँ म फाइनेन्समा महिना महिनामा दिने। मेरो दिमागले हात खुट्टाहरूले काम गरिरहेछ नि। हेर्दा त मजै लाग्छ नि, गर्दा निस्किने बेला थाहा हुन्छ। अनि पैसा गन्दा गन्दा पुग्दैन यार, त्यसका बाद चाहिँ त्यो पैसा धेरै भए पो पुगोस् त, गन्छु है गन्छु है गन्छु है पुग्दै पुग्दै अब 2-3 लाख रुपियाँ छ, त्यो गन्डा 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 आफ्नो सपना फेरि कत्रो है, पुग्दै पुग्दैन। बाबा र मम्मीले पनि एकदम धेरै हेल्प गर्नुभएको छ यहाँ, अनि प्लस मेरो साथीहरूले पनि गरिरहेछ, एकदमै धेरै धेरै thank you मेरो जिग्रीहरू। अनि भन्नै लाज लाग्यो यार, मलाई यति धेरै ऋण लाग्दैछ क्या प्यारीहरू। तर आँट्नुपर्छ, तर आफ्नो इच्छा लाग्दो कुरा त गर्नुपर्छ यार, यही जवानीमा त हो गर्ने होइन, पछि त जाङ्ग्रै लाग्दैन कि। अहिले मलाई एकदम इच्छा छ होइन, पहिल्यै थियो बट अब चाहिँ म गर्छु। पहिल्यै थियो तर मैले दबाएर राखिरहेको थिएँ मेरो इच्छाहरू। मलाई चाहिँ कस्तो भइरहेछ, अर्कै भइरहेछ क्या। मेरो डार्लिङ आउँदैछ यार, आज म हेर्न जाँदैछु। आज त ल्याउँदिनँ होला, भोलि ल्याउँछु। आज हेरेर मात्रै आउँछु होइन, हेर्न मात्रै जान्छु, कुन मनपर्छ होइन, हेर्न मात्रै जान्छु कि। म पहिले नै नाम सोचिसकेको छु, मेरो आयो भने चाहिँ म डार्लिङ राख्छु, मेरो डार्लिङ राख्छु, नाम चाहिँ डार्लिङ राखिदिन्छु भनेर मैले यहाँनिर पहिल्यैदेखि सोचेर राखिरहेको छु। अनि यो 1 लाख छ होइन, दुई चाहिँ मेरो बाबाको तर्फबाट हो, अनि यो 1 लाख चाहिँ मैले साथीहरूबाट लिएको हो, 40,000 चाहिँ मेरो हो, अनि अरू फाइनेन्सको मेरो काम, मेरो जिम्मा। कहिले ऋण त तिरिसक्नु यार, तर मैले आँटिहालेँ होइन, छिटै आँटेँ के अलिक, तर पैसा सेभिङ भन्ने कुरा मेरो तर्फबाट छैन क्या अहिलेसम्म होइन। र म एउटा बाइक चाहिँ लिन चाहन्छु क्या, जग्गा किन्नु के के किन्नु भन्दै थियो कमेन्टमा भन्छ होला कि भयो। म आफ्नो इच्छा लाग्दो कुरा गर्ने हो। आज राति मात्रै सुत्छु यो पैसासँग, आज राति मात्रै हुन्छ। गाह्रो छ यार, झन्न बाबा दुई हालिदिनु भयो र आनन्द भयो।
ब्याङ्कको ऋण कसरी तिर्छस्?
किडनी बेचेर तिर्छु। यसको नि गेम आउँदैछ, बेस्ट अफ लक।
सही छ है, त्यहाँ हेर्नु है, यता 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 यता।
यही बाइक लिन ला हो तपाईँहरूको प्यारीले।
ठिक छ। यसको पछाडिको यो निकालेर फ्यालिदिन्छु म त, यो मन पर्दैन। सर्भिस चाहिँ फर्स्ट सर्भिस चाहिँ तपाईँहरूले नै गरिदिन्छ कि के हो?
हाम्रो चाहिँ मिस्टेक चार्ज लाग्दैन। फर्स्ट सर्भिस चारवटा सर्भिस फ्री सर्भिस हुन्छ।
हजुर।
हामीले एउटा सर्भिस कार्ड दिन्छौँ, त्यो कार्ड लिएर हजुरले नेपालको जुनसुकै बुलेट सोरुम बुलेटको सर्भिसमा गए पनि फ्री सर्भिस पाउनुहुन्छ हजुरले। त्यसमा चाहिँ हजुरको सर्भिस चार्ज लाग्दैन, अरू मोबाइल बाइकमा लाग्ने सामानको चाहिँ पैसा लाग्छ।
ए तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नयाँ नयाँ बाइकहरू, बुलेटहरू, यी नयाँ नयाँहरू छ। तर यो नयाँ आएको छ कि, यिनीहरू सब नयाँ हो। मेरो बाइक चाहिँ उतापट्टिको सोरुममा छ होला।
यस्तो हेयरस्टाइलै बिगारिदियो भने हो। बन्द गर्छु गाइस, अब ट्यापारी मन्दिरमा भेटौँला। ल गाइस, अहिले चाहिँ हामी यहाँ मन्दिर आइसकेको छौँ होइन। दिदीले पूजा गरेर आइसक्नु भयो खै।
जुत्ता कहाँ लाउँछ? अब पूजा
इन्जिनमा फेरि आयो होला पट्किलाएर।
यता हेर त।
घोषदिदीको मन्दिरमा आज पूजा भयो। घोषदिदी टप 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 टप।
म त एकदम दुलहीन जस्तो लाग्छ। म दुलहीन जस्तो लाग्छ। सीख लो, सीख लो कुछ, ये देख्ने लोग सीख लो कुछ। के हुन तपाईँको आउँदैन, हात मात्र भयो। आप देखते हो कुछ चीज भी लो, इधर मेरे को हो रहा है ना। अच्छा लगायो।
अब बस आप लोग कहीं नहीं था।
ये गुस्सा आप हो गए, मत सजाओ मारी मत। अच्छा ठीक है ठीक है ठीक है, मैं अब ये खरगोश लाएंगी दीदी, इनके पास है, मैं बोल रही हूँ।
ये माछा किधर गया सब लोग? यो नहीं बढ़ता हो गया। मैं इधर मुसलमान हो गया हूँ आज। आप लोगों ने मेरे को देख रहे हो है ना, कैसा लग रहा है आप लोग? मैं अभी अभी इधर ऐसा हो गया हूँ, मैं भर्खरै बैंक लूट के आया हूँ। और मेरे को यस्तो यस्तो लाउन मन पर्ता है, तर हम लोग को ऐसा कभी नहीं मिलता है ना, वो हिंदू लोग ऐसा नहीं लगाते हैं, क्योंकि हम लोग पैंट टी शर्ट लुंगी में ठीक होता है, पर ऐसे ऐसे भी ट्राई करना चाहिए कभी कभी है ना। अब मेरे को ज़्यादा हिंदी तो नहीं आ रहा है ना, अब कभी कभी मैं हिंदी बात करता हूँ मेरे पड़ोसी के साथ में, पर इधर मैं अभी भर्खर पूजा करके तल लैंडिङ हो गया था, पर मेरे पड़ोसी ने मेरे को फर्स्ट टाइम पहली बार कुर्ता में देखा और उन्होंने नहीं मेरे को सिंगार पतार करने के लिए इधर बुलाया और मैं आ गई। घोष जैसा अब अभी तो पक्का लग रही हूँ, पर मेरे ड्रेस आप लोग को मैं दिखाऊंगी, पर आप लोग को अच्छा लगा और नहीं लगा। My situation be like this. आएर कसले ड्याम कि ड्याम दिएको जस्तो भइरहेछ यस्तो राखेर। क्यामेरा लडेको देखाएन त, लडे घोष तिमी लडेको भिडियो देखेन त, साँच्चीकै तिमीलाई त दगी नै हानेको होला भनेर नसोच्नु। त्यस्तो होइन, मेरो मम्मी प्रमाण मेरो मम्मीजी हुनुहुन्छ, मैले केही गरेको छैन, कोही केटासँग केही गरेकै छैन। अब त्यही हो, म चलाउनु चाहिँ छोड्दिनँ। अब यस्तो यस्तो चोटपटाकहरू अब कति लाग्छ कति लाग्छ थाहा छैन। माथि मम्मी चाहिँ साथीकोमा जानुभएको थियो, अनि मैले लिन गएँ। अनि त्यहाँनिर नालामा कस्तो रहेछ क्या त्यो भर्खरै बन्दै रहेछ त्यो नाला, यत्रिको टायर अट्ने मात्र ठाउँ थियो, त्यही छिराइदिएँ क्या मैले। अब म त न्यू हो नि त, न्यू राइडर हो नि त, तर पनि म कन्फिडेन्ट लेभल आउँछ क्या, बाल छैन मलाई। अनि बाइक नै छ होला 200 केजी जस्तो, अनि मम्मीको वेट 70-80 केजी छ होइन, अनि 200 म छु 50 केजी। अनि मम्मी पछाडिबाट आबै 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 गरिरहनु भएको थियो, अनि मलाई पनि तर्साइरहनु भएको थियो कि नगर्नु न मम्मी भन्दा पनि अब अब गर्नु न, झ्याप्पै एक गियरमा लगाएको थियो। अनि झ्याप्पै हान्दा त कुलो छोड्यो, अनि यत्रिको उसमा त झ्याम्मै खुट्टा अटाउँछु भन्दा भन्दा वात्तै गयो क्या। मेरो माथि बाइक अनि म तलबाट नालामा यस्तै गरेर नालामा गएँ। अनि त्यसपछि यो गाँठो पनि खुल्स्यो, यो दुईटा गाँठो खुल्छ्यो मस्तसँग, डगी हाने जस्तो भइसक्यो। अनि मम्मीलाई पनि अब हातमा अलिकति यहाँनिर लागेछ, झन्न मम्मीलाई केही भएन क्या, thank God मम्मीलाई केही भएन। अब म मान्छे राख्दिनँ, म जबसम्म पर्फेक्ट हुँदिनँ तबसम्म म मान्छे राख्दिनँ। अनि यहाँ पनि डेन्जर चोट लागिरहेछ, यो के भन्छ लडे ला म सक्दिनँ होला भनेर चाहिँ म बस्दिनँ, सक्छु म अझै पनि। अब भाइको बक्सिङ सुरु हुँदैछ, फेरि बक्सिङमा लिएर जान्छु। मोटो भ्लग गर्ने भए बवाल हुन्थ्यो होला, अनि यसरी लदेँ म भन्ने देखिन्थ्यो होला। तर मेरो मोटो भ्लग गर्नलाई अझै स्टिल क्यामेरा आएको छैन, किनभने म भर्खरै निकालिरहेछु। अब फाइनेन्सियली प्रब्लम त्यस्तै हुन्छ नि त, अब ऋण त तिर्न सकेको छैन, बाइकको फुल पेमेन्ट नगरेर बाइक लडिसक्यो। ए कस्तो चित्त दुख्दैछ क्या मलाई चोट लागेपछि केही फरक पर्दैन, केही मलाई मेरो टेन्सन लागेन कि त्यहाँ लड्ने बेला पनि मेरो बाइकलाई के भयो होला भनेर। म त मेरो बाइकको ब्रेक बङ्गिरहेछ, अनि म तर हस्पिटल गइनँ, किनभने कति बेला आज शनिबार हो नि त, कति बेला त्यो सर्भिस सेन्टर खुल्ला र बाइक बनाउँला भन्ने टेन्सनमा छु कि म। मलाई चाहिँ हस्पिटल म जाँदिनँ, यस्तो लडीबुडी गर्दै सिकिन्छ जिन्दगीमा।
गाइस म चाहिँ यहाँनिर भाइको गेम हेर्न आएको, अनि मेरो साथी कोही थिएन के, कोही थिएन, बल्ल साथी पाएँ।
हेलो हजुर, सन्चै हुनुहुन्छ सबैलाई नमस्कार है। आफ्टर लङ टाइम पछि साथीसँग भेट भएको छ।
गुरुजी नमस्ते।
नमस्ते।
यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, बक्सिङ सुरु हुँदैछ अब।
लोटस ट्रेनिङ सेन्टरको भनिदिउ न।
लोटस ट्रेनिङ सेन्टरको हाम्रो गुरु हुनुहुन्छ, अनि अर्को कृष्ण दाई क्यामराम्यान।
ओ कृष्ण दाई।
के बोल्ने हो, के बोल्ने हो?
के शब्द बोल्न चाहन्छस् बोल त। के शब्द? क्यामेराम्यान जल्दी इधर फोकस गरो, इधर इधर क्यामेराम्यान जल्दी फोकस गरो, इधर
इधर इधर। वाउ लभली।
अप्सन ब्लग
सपोर्ट गर्नुपर्छ भाइलाई, टोन्डे भाइलाई सपोर्ट गर्नुपर्छ।
सब्सक्राइब हानिदिउँ, सब्सक्राइब।
पुरै सपोर्ट गर्नुपर्छ।
आउँछ आइटम
एकदम एकदम। ल
तपाईँ चाहिँ जज हो? सन्चै हुनुहुन्छ? जज हो, गुरु हो।
रन्का भाइ रन्का, स्टामिना बचा, ठोक नछोड, कि खा कि ठोक, खा कि थाप कि ठोक। त्यही हो। सर्ट रगड आयो भाइ, भाइको ब्लड आयो। हो ठोक ठोक भाइ ठोक, यही हो टाइम। ब्लड आइरहेछ यसको मुखमा। कुल भएर खेल भाइ, कुल भएर, नआट्टे नआट्टे, केही हुन्न केही हुन्न, हारे पनि केही छैन भाइ, नआट्टे।
लिपस्टिक जस्तो देखिएको छ यार, के हो?
तिम्रो होइन क्या, त्यो त्यस्तै हो क्या, त्यो त्यस्तै हो क्या।
रातो। त्यसमा पुरै चाया चाया छ, तनाव छ जिन्दगी।
ल हान न, बोल न दुई शब्द।
के?
तिमी मेरो मोबाइलमा मेरो क्यामेरामा बोल्न चाहन्नौ?
ओ के त आयो
आइस छलो परेछ यहाँ, बस।
यहाँ आइज दियो के तँले? ए यहाँ अलिकति यहाँ बोल्दै रहे के के
के
बिचरा दुइटै थाकेछन्, बस न यहाँ।
आऊ ए कमल, कमल।
तिन दुईवटा साथी रहेछन् कि लाग्छ के त?
के दुइटै बेस्ट फ्रेन्ड हुन् क्या यिनीहरू।
ए
मेरो क्यामेरा खस्यो।
खसेर पुरै फिसो पुरै चुना लगाइसक्यो पुरै।
चुनाला।
ब्याग पनि चोट लाग्यो, क्यामेरा पनि बिग्रियो। यस्तो आजबाट म सायद भ्लगमा कन्टिन्यू दिनेछु। ए बाचा गर्छु म। यत्रो दिन ग्याप भयो, एकदमै नराम्रो लाग्यो मलाई। जे हुन्छ आजको लागि हो त है। फाइनली यो चाहिँ मेरो क्यामेरादेखिको सुट हो होइन। अनि finally DJI Action 5 Pro camera चाहिँ कस्तो छ भने यस्तै छ। भिडियो क्वालिटी कस्तो लाग्छ तपाईँहरूलाई यहाँनिर वाइटमा देखाइरहेछ। अनि यहाँनिर प्लस हेलमेटमा लाउन पनि मिल्छ। अनि त्यही भएर मैले चाहिँ यहाँनिर मेरो क्यामेरा लिइसकेँ। अनि आउँदो रहेछ। अनि मेरो खुट्टाको अवस्था चाहिँ अलिकति यस्तो भइरहेछ, तर चाहिँ यस्तो भइरहेछ। Love bite.
Thank you so much, इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Love you all family, bye bye.